समुदाय प्रहरी साझेदारी कम्युनिटी पुलिस पार्टनरसिप अवधारणाको शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, श्रीमान गृह सचिवज्यू लगायत विभिन्न मन्त्रालयबाट पाल्नुभएका श्रीमान सचिवज्यूहरू, विश्वविद्यालय र प्राज्ञिक निकायहरूबाट पाल्नुभएका विद्वत महानुभावहरू लगायत स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षकज्यूहरू तथा अतिरिक्त मुख्य अनुसन्धान निर्देशकज्यूहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका पूर्व प्रमुखहरू लगायत पूर्व वरिष्ठ अधिकृतज्यूहरू, काठमाडौँ, ललितपुर र भरतपुरका प्रमुख जिल्ला अधिकारीज्यूहरू, राष्ट्रिय कला र सङ्गीतको क्षेत्रमा सम्मानित स्रष्टा र सर्जकहरू, सामुदायिक र संस्थागत विद्यालय सम्बन्धी राष्ट्रिय संस्थानहरूका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सामाजिक र सामुदायिक सेवामा क्रियाशील सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष र पदाधिकारीज्यूहरू, नागरिक समाजका लब्ध प्रतिष्ठित महानुभावहरू, विभिन्न विद्यालयहरूबाट सहभागी व्यवस्थापक, प्रधानाध्यापक, शिक्षक, अभिभावक र विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू र समारोहमा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सबैमा जय नेपाल, नमस्कार र स्वागत गर्न चाहन्छु। शान्तिपूर्ण र सुरक्षित समाजका लागि समुदाय प्रहरी साझेदारी भन्ने मूल लक्ष्यका साथ नेपाल प्रहरीले आज देशव्यापी रूपमा समुदाय प्रहरी साझेदारी अवधारणा शुभारम्भ गर्न लागेको छ। आज एकै दिन एकै समय पारेर केन्द्रमा, 7 प्रदेशमा र 77 जिल्लामा यो अवधारणाको शुभारम्भ हुन लागेको बेला सगौरव जानकारी गराउँदछु। विगतका कार्यक्रमहरूको समीक्षा गरी दिगो, दीर्घकालीन र राष्ट्रव्यापी सामुदायिक साझेदारीको आवश्यकता महसुस गरी विगत 4 महिनादेखिको अध्ययन, विभिन्न राष्ट्रिय र स्थानीय सरकारवालाहरूसँगको छलफल र सघन गृह कार्य गरी तयार गरिएको यस अवधारणाले आज मूर्त रूप लिँदैछ। यस अवसरमा हामीहरूलाई निरन्तर मार्गनिर्देशन गर्नुहुने माननीय गृहमन्त्रीज्यू, गृह सचिवज्यू र समस्त गृह मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्दछु। अवधारणा निर्माणको क्रममा महत्त्वपूर्ण योगदानको लागि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, सैन्य मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र काठमाडौँ उपत्यका स्थानीय तहका प्रमुख ज्यूहरूप्रति समेत यसै अवसरमा हार्दिक आभार व्यक्त गर्दछु। यस अवधारणाले नेपाल प्रहरी, स्थानीय तह, समुदाय, सामाजिक सङ्घ संस्था, विद्यालय र मिडियाको बीचमा साझेदारी स्थापना गरी नागरिक, प्रहरी र समुदाय बीचको सम्बन्ध, अन्तर्क्रिया र अन्तर्निर्भरताको डिस्कोर्सलाई संरचनागत र प्रणालीगत व्यवस्थापन गर्नेछ। यस अवधारणाको कार्यान्वयनबाट अपराध रोकथाम र सुरक्षा व्यवस्थापनमा जनसाझेदारी तथा अनुसन्धानमा जनसहयोग अभिवृद्धि हुने अपेक्षा लिइएको छ। आधारभूत रूपमा साझेदारी अन्तर्गत अपराध रोकथाम र सामाजिक विकृति विसङ्गतिहरू विरुद्ध जनचेतना जगाउन र समुदायको सहभागिता सुनिश्चित गर्नका लागि समुदाय केन्द्रित कार्यक्रमहरू र विद्यालयहरूमा विशिष्टीकृत अप्रोचसहित पुलिस स्कुल लियाजन प्रोग्रामहरू सञ्चालन गरिनेछ। माननीय गृहमन्त्रीज्यू तथा आमन्त्रित महानुभावहरू, अब म यहाँहरू समक्ष संक्षिप्तमा समुदाय प्रहरी साझेदारीको औचित्य, आवश्यकता र आधारहरूबारे अवगत गराउन चाहन्छु। यस अवधारणाले रियाक्टिभ भन्दा प्रोएक्टिभ अप्रोचलाई प्राथमिकता राखेको छ। विद्यमान राज्य प्रणालीको तिनै तहको जिम्मेवारी सहित दशकौंसम्म सञ्चालन हुने संरचना र साझेदारीहरू निर्माण गरिनेछ। विद्यमान परिस्थिति अनुरूप कार्यक्रम सञ्चालन गरी मुलुकी अपराध संहिता ऐनले परिकल्पना गरेका रिफर्मेटिभ अप्रोचहरूको कार्यान्वयनको लागि समेत यस अवधारणाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। स्थानीय विकास र सुरक्षा व्यवस्थामा प्रभावकारी समन्वयको व्यवस्था हुनेछ। देशव्यापी रूपमा हरेक वर्ग, क्षेत्र र समुदायमा सुरक्षा सचेतना गर्ने प्रणालीको रूपमा यस अवधारणाले कार्य गर्नेछ। समग्रमा नेपाल सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्ने अभियानमा शान्तिपूर्ण र सुरक्षित समाज निर्माणमा यस अवधारणाले योगदान दिनेछ। यस अवधारणाको प्रमुख विशेषताको रूपमा सुरक्षा र विकास प्रणालीबीच समन्वय र सामञ्जस्यता कायम गर्नु रहेको छ। संसारका जुनसुकै मुलुकहरूमा पनि सुरक्षालाई नेसन बिल्डिङको पूर्वाधारको रूपमा लिइन्छ। सुरक्षाको अनुभूतिले भयमुक्त समाज, फ्री अफ फियरको निर्माण र विकासको लागि अवसर सिर्जना गर्नमा योगदान गर्दछ भने असुरक्षाको अनुभूतिले समग्र विकास र आर्थिक गतिविधिमा प्रतिकूल प्रभाव पार्नुका साथै समाज र राष्ट्रलाई अविकास र सङ्कटको बाटोमा डोर्याउँछ। तसर्थ समग्र विकास प्रणालीको सुनिश्चितताको लागि प्रभावकारी सुरक्षा व्यवस्था अनिवार्य हुन जान्छ। आधुनिक सुरक्षा अवधारणामा ह्युमन सेक्युरिटीलाई समग्र सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण पाटोको रूपमा हेरिन्छ। मानव सुरक्षा अब पारस्परिक सुरक्षा संयन्त्रले सम्बोधन गर्ने फिजिकल सेक्युरिटीको दायरामा मात्र सीमित रहेन। यसका विषयहरूमा आर्थिक सुरक्षा, स्वास्थ्य सुरक्षा, वातावरण सुरक्षा, मानवाधिकार विकास, शिक्षा समेत जोडिन पुगेका छन्। विस्तृत सुरक्षा व्यवस्थापनमा सरकार र सुरक्षा संयन्त्रका अलावा स्थानीय संयन्त्र र जनप्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाहरू, विद्यालयहरू, मिडिया समुदाय र आम नागरिकहरूको समेत भूमिका र योगदानको आवश्यकता पर्दछ। संयुक्त राष्ट्रसङ्घको युएन सस्टेनेबल गोल्समा विस्तृत सुरक्षालाई समग्र सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण पक्षको रूपमा निर्दिष्ट गरेको छ। यस साझेदारीले विस्तृत सुरक्षा व्यवस्थापनको यस महत्त्वपूर्ण अवधारणालाई समेत आत्मसात गरेको छ। यस साझेदारीले राष्ट्रिय सुरक्षा नीतिका लक्ष्यहरू, गृह प्रशासन सुधार कार्ययोजना 82 बुँदे, नेपाल प्रहरीका साङ्गठनिक प्राथमिकताहरू र प्रदेश प्रहरी कार्यालयका कार्ययोजनाहरूको कार्यान्वयनको आधार स्थापना गर्नेछ। मूलत स्थानीय तहसँग साझा जिम्मेवारीहरूमा आधारित रहेर समुदाय प्रहरी साझेदारीका संरचनाहरू, माध्यमहरू र लक्ष्यहरू निर्धारण गरी कार्यान्वयन गर्नको लागि नीतिगत आधारको रूपमा समुदाय प्रहरी साझेदारी समझदारी मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ गरिनेछ र तत्पश्चात समझदारीको आधारमा पार्टनरसिप अपराटसको रूपमा समितिहरू गठनको प्रक्रियालाई निरन्तरता र कार्यक्रमहरूको कार्यान्वयन गरिनेछ। सुरक्षा साझेदारीको यस महत्त्वपूर्ण संयन्त्रमा स्थानीय तह र नेपाल प्रहरी प्रमुख साझेदारको रूपमा रहनेछन्। प्रहरी र स्थानीय तहका सामुदायिक सुरक्षा सम्बन्धी साझा जिम्मेवारीहरू, देशव्यापी संरचनाहरू, स्थायी साधन स्रोतहरूको उपलब्धता समेतको औचित्यका कारण यी दुई संस्थाहरूबीचको साझेदारी अपरिहार्य रहेको छ। विशेष गरी सामुदायिक सुरक्षा व्यवस्थापन र सचेतना सम्बन्धमा साझा जीवधनको सुरक्षा, सामाजिक विकृति रोकथाम, सामुदायिक सचेतना, विपद व्यवस्थापन, मध्यस्थता र मेलमिलाप, वातावरण संरक्षण, विद्यालय सचेतना र महिला, बालबालिका, ज्येष्ठ नागरिकको संरक्षणमा यस साझेदारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। देशको करिब 40% जनसङ्ख्या स्कुल कम्युनिटीमा विद्यार्थी, अभिभावक र शिक्षकहरूको रूपमा रहेको छ। तसर्थ विद्यार्थीहरूको लागि सामुदायिक सुरक्षा शिक्षा र अभिभावक शिक्षालाई यस अवधारणाको महत्त्वपूर्ण कार्यक्रमको रूपमा कार्यान्वयन गरिनेछ। हाम्रो तथ्याङ्कले बालबालिकाहरू अपराधको उच्च जोखिममा रहेको दर्शाउँदछ। सिकाइको प्रक्रियामा रहेका बालबालिकाहरूलाई अपराध उन्मुख र पीडित हुनबाट रोक्नका लागि सचेतना विकास गर्ने सबैभन्दा उपयुक्त समय यही नै हो। तसर्थ यस साझेदारी अन्तर्गत प्रभावकारी साधनको रूपमा स्कुल लियाजन प्रोग्रामहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। म यस कार्यक्रममा उपस्थित विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। विद्यालय केन्द्रित कार्यक्रमहरूमा फोकसहरूमा अपराधी तथ्याङ्कका निश्चित प्यारामिटरहरूले समेत निर्देशित गरेका छन्। अपराध गर्ने र पीडित हुने वर्गमा बालबालिका र युवाहरूको अनुपात अत्यन्त उच्च रहेको छ। माननीय गृहमन्त्रीज्यू, आमन्त्रित महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, नेपाल प्रहरीको पछिल्लो वर्षको तथ्याङ्कमा बालबालिकाहरू र युवाहरूमा अपराध गर्ने प्रवृत्ति उच्च देखिएको छ। विद्यालयमा रहने उमेरमा तुलनात्मक रूपमा कम अनुपातमा अपराध गर्ने प्रवृत्ति देखिए पनि माध्यमिक शिक्षा पश्चातको अवधि 16देखि 25 वर्षको उमेर समूहमा सबैभन्दा उच्च अनुपात 38%मा अपराध गर्ने प्रवृत्ति देखिएको छ। अपराधबाट पीडित हुने सन्दर्भमा बालबालिकाहरू अत्यन्त उच्च जोखिममा रहेका छन्। समग्र अपराधमा 25 वर्षभन्दा कम उमेर समूहका पीडितहरूको अनुपात अन्य उमेर समूहको तुलनामा उच्च रहेको पाइएको छ। जबरजस्ती करणी अर्थात् रेप त झन हाम्रो समाजमा गम्भीर सामाजिक समस्या र हाम्रो सभ्यता, मूल्य र मान्यताको प्रतिकूल विचलनको रूपमा देखा परेको छ। करिब 64% पीडितहरू 18 वर्षभन्दा कम उमेर समूहका बालिकाहरू रहेको दर्शाउने यस तथ्याङ्कले गम्भीर अपराधको अत्यन्त जोखिमपूर्ण र संवेदनशील अवस्थालाई इङ्गित गर्दछ। हामीहरू यस विकराल समस्याको समाधानका लागि विद्यार्थी भाइ बहिनीहरूसँग हातेमालो र साझेदारी गरी रक्षात्मक र प्रतिकारात्मक माध्यमहरूबाट साझा रूपमा लड्ने संकल्पमा छौँ। रेपका अतिरिक्त अन्य जघन्य अपराधहरू, हत्या, मानव बेचबिखन अपराधको सन्दर्भमा पनि बालबालिकाहरू र युवाहरू क्रिमिनल टेन्डेन्सी र भिक्टिमाइजेसन दुवै दृष्टिकोणले उच्च जोखिममा रहेको हाम्रो तथ्याङ्कले दर्शाउँदछ। लागु औषध सम्बन्धी अपराधमा आधाभन्दा बढी अपराधीहरू 24 वर्षभन्दा कम उमेर समूहका रहेका छन्। राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि लागु औषध विकराल रूपमा देखा परेको छ। गृह मन्त्रालयले नियन्त्रण र नियमनको लागि उच्च प्राथमिकता राखेको मदिरा तथा लागु औषध नियन्त्रणलाई समुदाय प्रहरी साझेदारीको माध्यमबाट समेत उच्च प्राथमिकता दिई समुदाय र लक्षित वर्गमा सचेतना अभिवृद्धि गरिनेछ तथा प्रभावकारी राष्ट्रव्यापी रूपमा प्रहरी कारवाही सञ्चालन गरी नियन्त्रण गरिनेछ। यस साझेदारीमा समुदाय र विद्यार्थी भाइ बहिनीहरूबाट सार्थक सहभागिता र सक्रियताको अपेक्षा गरिएको छ। मैले यहाँहरू समक्ष समुदाय र प्रहरीको बीचमा साझेदारीका महत्त्वपूर्ण आधारहरू, आवश्यकता र औचित्यहरूलाई विद्यमान अपराधका समस्याहरूको विश्लेषण समेतबाट प्रश्न पार्ने प्रयास गरेँ। अब म आमन्त्रित महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरूलाई यी समस्याको समाधानको लागि यस समुदाय प्रहरी साझेदारीले निर्माण गर्ने राष्ट्रव्यापी संयन्त्रको बारेमा जानकारी गराउने अनुमति चाहन्छु। आधारभूत रूपमा यस साझेदारीमा केन्द्रीय तहमा प्रहरी प्रधान कार्यालयको संयोजकत्वमा र प्रादेशिक रूपमा प्रदेश प्रहरी कार्यालयको संयोजनमा नीतिगत संयन्त्रहरू रहनेछन्। साझेदारीको फन्डामेन्टल मेकानिजमको रूपमा जिल्ला समिति, पालिका समिति, वडा समिति, टोल समिति र प्रहरी विद्यालय सम्पर्क समितिहरू रहनेछन्। केन्द्रीय तहमा गृह मन्त्रालयको मातहतमा नेपाल प्रहरीले संयोजन गरी सम्बन्धित मन्त्रालयहरू, सरकारी निकायहरू, अन्तर्राष्ट्रिय एवं राष्ट्रिय सामाजिक संस्थाहरू र मिडिया समेतको सहभागितामा साझेदारी निर्माण हुनेछ। प्रादेशिक तहमा प्रदेश प्रहरी कार्यालयले सम्बन्धित मन्त्रालयहरू र सङ्घ संस्थाहरू तथा मिडिया समेतको सहभागितामा प्रादेशिक साझेदारी निर्माण गर्नेछ। 77 जिल्लामा जिल्ला समन्वय समितिहरू, जिल्ला प्रशासन कार्यालयहरू र जिल्ला प्रहरी कार्यालयहरूको प्रमुख साझेदारीमा संरचना निर्माण हुनेछ। स्थानीय तहमा 2565 प्रहरी इकाइहरू र 75,000 प्रहरीको सहभागितामा 753 स्थानीय तह, 6,743 वडामा सामाजिक सङ्घ संस्था र समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू समेतको सहभागितामा जिल्ला, वडा र टोल समितिहरू निर्माण हुनेछन्। यसका अतिरिक्त माध्यमिक तहसम्मको पढाइ हुने 35,601 विद्यालयहरूलाई लक्षित गरी निरन्तर रूपमा प्रहरी विद्यालय सम्पर्क समितिहरू गठन गर्ने लक्ष्य लिइएको छ। केन्द्रीय तहमा हामीहरू गृह मन्त्रालय मार्फत राष्ट्रिय योजना आयोग, राष्ट्रिय महिला आयोग, अर्थ मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र अन्य सम्बद्ध मन्त्रालयसँग समन्वय र सहकार्यमा रहनेछौँ। केन्द्रीय तहमा समान उद्देश्यका लागि क्रियाशील केन्द्रीय बाल कल्याण समिति, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय समाचार समिति, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल पत्रकार महासंघ, नेपाल उद्योग वाणिज्य महासंघसँग साझेदारी गर्ने उद्देश्य रहेको छ। विद्यालय केन्द्रित कार्यक्रमहरूका लागि सामुदायिक र संस्थागत विद्यालयका केन्द्रीय सङ्घ संस्थाहरूसँग साझेदारी गरिनेछ। हिसान क्वाप्सन, एम क्वाप्सनबाट साझेदारीका लागि प्रतिबद्धता व्यक्त भइसकेको बेहोरा समेत म यहाँ सगर्व व्यक्त गर्न चाहन्छु। Computer Association of Nepal, media, telecommunications, राष्ट्रिय अभिभावक सङ्घ, नेपाल प्रहरी श्रीमती सङ्घ, सांस्कृतिक प्रतिष्ठानहरू, आध्यात्मिक ज्ञान र योगा सम्बन्धी संस्थाहरू, युवा तथा खेलकुद सम्बन्धी संस्थाहरू लगायतका प्रतिष्ठित सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य र साझेदारी गर्ने उद्देश्य रहेको छ।
सचेतना र सुरक्षाको लागि सञ्चार माध्यमको अहम भूमिकालाई मध्यनजर गरी आम सञ्चारका माध्यमहरू television, radio, FM, print media, online portals र सामाजिक सञ्जालका YouTube channel, Facebook page, Twitter handle, Instagram र अन्य सोसियल मिडिया मार्फत साझेदारीको जनचेतना अभिवृद्धि रणनीति अवलम्बन गरिनेछ। संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत निकायहरू UNODC, UN Women, UNOPS, UNICEF र अन्य निकायहरू, इन्टरपोल तथा नेपाल प्रहरीको सुधार योजनामा निरन्तर सहकार्य गरिरहेका डिफेड, युएसएड, जाइका लगायतका दातृ निकायहरूसँग नेपाल सरकारको नीति बमोजिम सहकार्य र साझेदारी गरिनेछ। माध्यमिक तहसम्मका 35,601 विद्यालयहरूमा प्रहरी विद्यालय सम्पर्क समितिको गठन गरी प्रहरी, शिक्षक, विद्यार्थी र अभिभावकहरूको बीचमा साझेदारी निर्माण गरिनेछ। एकीकृत स्वयंसेवक परिचालन, इन्टिग्रेटेड भोलन्टियर मोबिलाइजेसनलाई समुदाय प्रहरी साझेदारीको अर्को महत्त्वपूर्ण उद्देश्यको रूपमा अवधारणाले आत्मसात गरेको छ। साझेदारीका विभिन्न संरचनाहरूमा आबद्ध संस्थाहरू, विद्यार्थीहरू र व्यक्तिहरूलाई स्वत स्वयंसेवकको मान्यता प्रदान गरी केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा अवलेखीकरण गरिनेछ। राष्ट्रिय वा स्थानीय विपदको अवस्थामा साझेदार सङ्घ संस्था र व्यक्तिहरूलाई एकीकृत रूपमा परिचालन गरिनेछ। सामुदायिक सेवामा निरन्तर आबद्ध हुने संस्था र व्यक्तिहरूलाई निश्चित मापदण्ड बनाई सामुदायिक सेवाको प्रमाणपत्र प्रदान गरिनेछ। माननीय गृहमन्त्रीज्यू र आमन्त्रित महानुभावहरू, अब म यहाँलाई संक्षिप्तमा यस साझेदारीका कार्यक्षेत्र, प्राथमिकता र गतिविधिहरूले संक्षिप्तमा जानकारी गराउन चाहन्छु। समुदाय प्रहरी साझेदारी मुख्यतया 10वटा क्षेत्रहरूमा केन्द्रित हुनेछ। सामुदायिक सचेतना तथा अपराध रोकथाम, प्रहरी विद्यालय सम्पर्क कार्यक्रम, स्थानीय तहको सेवा प्रवाहमा प्रभावकारी सुरक्षा समन्वय, सीसीटीभी लगायत प्राविधिक सुरक्षा उपकरणहरूको स्थापना र विस्तार, सामुदायिक गस्ती र प्रभावकारी प्रहरी परिचालन, एकीकृत स्वयंसेवक परिचालन, फरार अपराधी पक्राउमा समुदायको रचनात्मक सहयोग, सूचना आदान प्रदान, तथ्याङ्क सङ्कलन अद्यावधिक, वातावरण संरक्षण तथा प्राकृतिक स्रोतको दोहन नियन्त्रण, सामुदायिक कार्यक्रमहरू सँगसँगै प्रहरी कारवाहीका विशेष अभियानहरू सञ्चालन गरिनेछ। फरार अपराधीहरू पक्राउ गर्न, मदिरा निषेध, लागु औषध नियन्त्रण तथा अन्य लागु औषध निषेध गर्न तथा ट्राफिक दुर्घटना न्यूनीकरण गर्न विशेष अभियानहरू सञ्चालन गरिनेछ। यसैगरी समुदाय केन्द्रित कार्यक्रमहरूमा 12वटा प्राथमिकताहरू निर्धारण गरिएको छ। आधारभूत सुरक्षा, प्रहरी र स्थानीय तहबाट प्राप्त हुने सेवा तथा सहयोग, सीसीटीभी र अन्य सुरक्षा उपकरणको विस्तार, महिला तथा बालबालिका केन्द्रित विशेष कार्यक्रमहरूमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्धका अपराध र हिंसा नियन्त्रण, बाल विवाह, बाल्य छाउपडी, बोक्सी प्रथा र सामाजिक विकृति नियन्त्रण, मानव बेचबिखन नियन्त्रण, एकीकृत घुम्ती शिविर, त्यसमा स्वास्थ्य, प्रशासनिक र अन्य गतिविधि, सडक सुरक्षा, लागु औषध निषेध र मदिरा नियन्त्रण, विपद व्यवस्थापन, साइबर सुरक्षा, इन्टरनेट र सामाजिक सञ्जालको जिम्मेवार प्रयोग, प्राकृतिक स्रोत दोहन नियन्त्रण र वातावरण संरक्षण। सामुदायिक गतिविधिहरूमा पर्चा, पम्पलेट, हाते पुस्तक, पुस्तिका, सचेतनामूलक अन्य सामग्री वितरण, घर दैलो कार्यक्रम, प्रशिक्षण, सामुदायिक गस्ती, अन्तर्क्रिया र सामुदायिक बैठक, खेलकुद, श्रव्य दृश्य, र्याली, सार्वजनिक सुनवाई, शिविर, सांस्कृतिक कार्यक्रम र अन्य रचनात्मक माध्यमहरू हुनेछन्। यसैगरी स्कुल लियाजन प्रोग्राम अन्तर्गत प्रहरी प्रधान कार्यालयले विकास गरेको सामुदायिक सुरक्षाको करिकुलम अनुरूप विभिन्न विषयहरूमा सैद्धान्तिक र व्यवहारिक प्रशिक्षण सञ्चालन गरिनेछ। आधारभूत सुरक्षा सचेतना, आकस्मिक नम्बरहरूको प्रयोग, त्यसमा 100, 103 र 104, महिला तथा बालबालिका विरुद्ध हुने हिंसा तथा अपराध, अपराध रोकथाम र जिम्मेवारी, साइबर सुरक्षा, आधारभूत कानुन र मानव अधिकार, सडक सुरक्षा, लागु औषध निषेध, मादक पदार्थ र सुर्तीजन्य पदार्थको नकारात्मक प्रभावको विषयमा र विपद जोखिम न्यूनीकरण। सामुदायिक सेवाको भावना विकास गर्न र प्रहरी कार्यको बारेमा अभिमुखीकरण गर्नका लागि कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई प्रहरीसँग एक दिन प्रहरी कार्यालयहरूको भ्रमण गराई प्रहरी सेवाको बारेमा अभिमुखीकरण गराइनेछ तथा प्रहरी कार्य र अन्य सामुदायिक गतिविधिहरूमा स्वयंसेवकको रूपमा सहभागी गराइनेछ। निर्दिष्ट विषयहरूको बारेमा प्रशिक्षणको लागि विद्यालयहरूमा निम्न अनुसारका गतिविधिहरू सञ्चालन गरिनेछ। प्रेयर एसेम्ब्ली एड्रेस, प्रेयरको समूहमा गर्ने, सम्बोधन, इन्टरेक्टिभ लेक्चर, प्र्याक्टिकल एक्सर्साइज, गार्जेन्सहरूको मिटिङ गर्ने, इन्टरेक्सन गर्ने, रोल प्ले, स्पोर्ट्सहरूमा सहभागी हुने, अडियो भिजुअल डिस्प्ले गर्ने, र्यालीहरू तयार गर्ने, अवेरनेस क्याम्पेनहरू सञ्चालन गर्ने, भोलुन्टरिजम कार्यक्रमहरू सञ्चालन गर्ने र कल्चरल प्रोग्रामहरू सञ्चालन गर्ने। समग्रमा समुदाय प्रहरी साझेदारीको कार्यान्वयनबाट राष्ट्रव्यापी बृहत सञ्जाल निर्माण हुने अपेक्षा गरिएको छ। 753 स्थानीय तहहरू, 6743 वडाहरू, 2545 प्रहरी इकाइहरू, करिब 36,000 विद्यालयहरू, करिब 10,000 सामाजिक संस्थाहरू, 35,000 पालिका वडा प्रतिनिधिहरू, करिब 75 लाख विद्यार्थीहरू, 40 लाख अभिभावकहरू, करिब 4 लाख शिक्षकहरू, 75,000 प्रहरीहरूको प्रत्यक्ष सहभागिताको अपेक्षा गरिएको छ। प्रहरी सेवामा सामुदायिक प्रहरीको संस्थागत विकास, प्रहरी व्यवहारमा सकारात्मक परिवर्तन, प्रहरी क्षमता र सूचना सञ्जालमा अभिवृद्धि, प्रहरी कार्यको पब्लिक अडिट, जनविश्वास र सहयोग अभिवृद्धि हुँदै समग्रमा प्रहरीको छविमा सुधार हुने अपेक्षा गरिएको छ। समुदायको स्तरमा स्थानीय तहको न्यायिक अधिकारको कार्यान्वयनमा प्रभावकारिता, सुरक्षा सचेतनामा अभिवृद्धि, अपराध र सामाजिक विकृति न्यूनीकरण र समग्रमा सेवा प्रवाहको स्तरमा अभिवृद्धि हुने अपेक्षा गरिएको छ। साझेदारीको कार्यान्वयनमा विभिन्न क्षेत्रमा विज्ञहरूको पहिचान गरी स्रोत व्यक्तिको रूपमा समन्वय, सहकार्य र साझेदारी गरिनेछ। हालसम्म नेपाल प्रहरीबाट केन्द्रीय, प्रादेशिक र जिल्ला स्तरमा गरी 2523 जना प्रहरी कर्मचारीहरूलाई आन्तरिक स्रोत परिचालनद्वारा प्रशिक्षण प्रदान गरी कार्यक्रम कार्यान्वयनको लागि तयार गरिएको छ। आन्तरिक क्षमता अभिवृद्धिको यो प्रक्रियालाई अवधारणाको शुभारम्भ पश्चात तत्कालै निरन्तरता दिई सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई प्रशिक्षित गरिनेछ। नेपाल प्रहरी र साझेदार संस्थाका व्यक्तिहरूका अतिरिक्त अभिभावक, शिक्षक र विद्यार्थीहरू, सम्बन्धित क्षेत्रका विज्ञहरू र पूर्व प्रहरी र कर्मचारीहरूबाट साझेदारी र योगदानको अपेक्षा गरिएको छ। अवधारणा कार्यान्वयनको वस्तुगत अनुगमन र मूल्याङ्कन प्रणालीको व्यवस्था गरिएको छ। तथ्यगत दैनिक प्रतिवेदन प्रणाली, मासिक र त्रैमासिक प्रगति समीक्षाद्वारा कार्यक्रमको निरन्तर समीक्षा र मूल्याङ्कन गरिनेछ। अवधारणा कार्यान्वयनको प्रगति र योजनाहरूलाई समेटी वार्षिक रूपमा प्रकाशन समेत गरिनेछ। कार्यक्रम कार्यान्वयनको केन्द्रीय, प्रादेशिक, जिल्ला र पालिका स्तरबाट निरन्तर अनुगमन र मूल्याङ्कन हुनेछ। योजना अनुगमन र मूल्याङ्कनको क्रममा साझेदारहरूसँग छलफल र रिपोर्टहरू सेयर गरिनेछ। माननीय गृहमन्त्रीज्यू र आमन्त्रित महानुभावहरू, वर्तमान मुलुकी अपराध संहिता ऐन 2074 र अन्य संहिताहरूले परिकल्पना गरे बमोजिम भविष्यमा सामुदायिक प्रहरीको क्षेत्र अझ विस्तार र व्यापक हुने देखिन्छ। दण्डात्मक भन्दा सुधारात्मक रणनीतिहरूको रोडम्याप प्रस्तुत गरेका उल्लेखित कानुनहरूको कार्यान्वयनमा सामुदायिक प्रहरीको महत्त्वपूर्ण भूमिका हुनेछ। सामुदायिक सेवा, ओपन प्रिजन, प्यारोल, अपराधीको सोसलाइजेसन, रिइन्टिग्रेसन र सुधार गृहहरूको अवधारणाहरूले भविष्यमा सुरक्षा व्यवस्थापनमा समुदाय प्रहरीको साझेदारीको अहम योगदान हुने अपेक्षा गरिएको छ। समुदाय प्रहरी साझेदारी भविष्यका आवश्यकता र क्रिमिनल जस्टिस सिस्टमको सम्बन्धमा राष्ट्रको परिकल्पनालाई सम्बोधन गर्ने प्रकृतिको छ र यस सम्बन्धमा राष्ट्रका कुनै पनि अपेक्षा र लक्ष्यहरूलाई सम्बोधन गर्ने प्रकारले दूरदृष्टि राखेको छ। समुदाय प्रहरी साझेदारी अवधारणाको शुभारम्भको पूर्व सन्ध्यामा नेपालभरका कुल 753 स्थानीय तहहरूमध्ये 2 महानगरपालिका र 2 उपमहानगरपालिका सहित कुल 167 स्थानीय तहहरूमा नेपाल प्रहरी स्थानीय तहबीच समझदारी पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर भइसकेको र साझेदारीको महत्त्वपूर्ण नीतिगत आधार तयार भइसकेको बेहोरा माननीय गृहमन्त्रीज्यू र सम्पूर्ण महानुभावहरूमा सगौरव जानकारी गराउँदछु। अत्यन्त छोटो समयमा केन्द्रीय तहमा सम्बद्ध मन्त्रालयहरू र विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त सद्भाव र सहयोग तथा प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त उत्साह र प्रतिबद्धताले साझेदारीको कार्यान्वयनको लागि अत्यन्त उत्साहप्रद वातावरण निर्माण भएको छ। म पुनः नेपाल प्रहरीको तर्फबाट साझेदारीलाई दिगो, दीर्घकालीन र प्रभावकारी संयन्त्रको रूपमा संयोजन र विकास गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। म यस अवसरमा शान्तिपूर्ण र सुरक्षित समाजको उद्देश्य र अभिलाषा राख्ने समस्त सङ्घ संस्थाहरू, समुदाय, विद्यालय, नागरिक समाज, मिडिया, संस्था र सर्जक तथा विद्यार्थी भाइ बहिनीहरूलाई समुदाय प्रहरी साझेदारीमा आबद्ध भई यस पुनित अभियानको साझेदारको रूपमा योगदान गर्न हुन हार्दिक अपिल समेत गर्दछु। अन्तमा समुदाय प्रहरी साझेदारीको यस राष्ट्रिय कार्यक्रमलाई सफल बनाउन यहाँहरूको निरन्तर सहयोग, सहकार्य र सार्थक साझेदारीको अपेक्षा गर्दछौँ। अवधारणाको शुभारम्भ कार्यक्रममा यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै समुदाय प्रहरी साझेदारी अवधारणा बारेको मेरो मन्तव्य सहितको प्रस्तुति यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।